तपाईँको अहिले त गृहमन्त्री हुनुहुँदो रहेछ उहाँ रवि लामिछानेज्यू, त्यतिखेर त पत्रकार हुनुहुन्थ्यो, राष्ट्रिय पत्रकार हो के हो।
रवि लामिछाने उहाँलाई भन्नुभयो।
उहाँलाई अब समिट होटलमा आउँछु भन्नुभयो, समिट होटलमा आउँछु भन्दा आहो पत्रकारलाई त पठाउनुपर्छ यस्तो खबर, किन म मात्रै मरेँ भन्ने छैन, दुनियाँ दिवानै मरेका छन्, खोल्न नसकेर मात्रै हो नि त यो कुरो त। अनि मैले भने यहाँ समिट होटलमा आउनुभएको रहेछ, म आएर हामी दुई चारजना आएर सर रवि सर तपाईँ त पत्रकार मान्छे हुनुहुँदो रहेछ, गाउँमा बहुतै दुःख छ लघुवित्तले, बहुतै दिदीबहिनी साह्रै नै दुखित पीडित भएका छन्, यो कुरो तपाईँले मिडियाबाट कहाँ कहाँ लानुहुन्छ र हाम्रो माथि पनि तपाईँले सुनाइदिनु, कहाँ कहाँ सुनाउने हामी जान्दैनौँ, तपाईँ जान्ने। साह्रै मजाले आउनुभएको रहेछ, हामीलाई लघुवित्तले यसरी दुःख दिएको छ, यस्तो दिदीबहिनी पीडितमा छन् भनेर मैले अहिले गृहमन्त्री हुनुभएको रवि लामिछानेज्यूलाई पनि भनेको थिएँ, भनेर पठाइरहेको थियौँ हामीले। उहाँले पनि अब के गर्नु भन्ने कुरो चाहिँ उहाँसँग बोल्नु पाए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो लाग्छ है।
मलाई यही कसैले पठाएको थियो।
ठिक छ, यति बेला के छ भने नि तपाईँले भनिसक्नुभयो, हामीले निवेदन गरेका थियौँ, हामी मऱ्यौँ, यो सरकार हामी मऱ्यौँ, हामीले न्यायको लागि लघुवित्त ब्याङ्क सहकारीले अति नै पीडामा बनायो भनेर तपाईँले अहिलेको हाल हुँदै गर्नुभएको गृहमन्त्रीज्यूलाई पनि निवेदन पठाउनुभयो।
हजुर,
यदि तपाईँ आउनुभयो भने फेरि सोध्ने तपाईँको जिज्ञासा चाहना पक्कै पनि उहाँले बुझ्नुहुन्छ होला अबको दिनमा, किनभने रवि लामिछानेज्यू जनताकै कुरा बुझ्नको लागि, जनताकै पीडा अन्याय सुन्नको लागि त्यहाँ पुग्नु भएको हो र आशा छ उहाँले तपाईँको कुरा सुन्नुहुन्छ होला। अब अर्को कुरा दुर्गा प्रसाई के भन्नुहुन्छ भने अब यो भोट हाल्ने सिस्टम हटाउँ, यो चुनावले गर्दा मान्छेलाई वित्यासै बनायो, यो पार्टी यो भोट भन्ने सिस्टमै हटाउँ, सबै एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, माओवादी पनि हेरियो, अहिलेको सबै हेरियो, यो सबै जनताका पैसा जनतालाई आशा देखाउने, जनताका चाहिँ एउटा विश्वास जित्न नसकेर जनतालाई नै लोभ लालच देखाएर जनतामाथि भ्रम छर्ने मात्रै यो पार्टी हो भन्छन्, के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब हामीले भोट धेरै दिँदै दिँदै अब यो त यस्तो हुन्छ नि त, अहिले समस्यामा पर्दाखेरि समस्या पहिले हल सबैजना
दुर्गा प्रसाईले भनेको सही हो, अब भोट दिनु हुँदैन है कसैलाई भन्ने कुरा, यो पार्टीलाई यो
होइन, दुर्गा प्रसादज्यूले मात्रै भन्नुभएको होइन, यो त अब भोट त सोच्नै पर्छ भन्ने अवस्थामा पुगेका छौँ। अब सबै
तपाईँ कुनमा भोट हाल्दै हुनुहुन्थ्यो?
म त नेपाली काङ्ग्रेसको मान्छे प्योर हुँ, म त ढाँटेर अहिले पनि काङ्ग्रेसमा छु।
अहिले पनि काङ्ग्रेसमै हुनुहुन्छ?
किन होइन काङ्ग्रेसले होइन काङ्ग्रेसले के गर्यो त भन्दाखेरि यसो हो नि त सर, उहाँ श्रीमान आउनुभएको छ भने त्यो श्रीमानलाई छोडिहाल्न सकिँदैन, माया लाग्छ नि त, गरेको हाम्रो धर्म हिन्दू दसैँ टिको नलगा भन्न सकिन्छ र सकिँदैन भनेर अब म त प्योरै हुँ, म आज मात्रै होइन, मलाई सबैले भन्दा म नेपाली काङ्ग्रेसको मान्छे हुँ।
के गर्यो त काङ्ग्रेसले? तपाईँ कठोर एउटा चाहिँ अडिगमा रहनुभयो क्या काङ्ग्रेस?
होइन अडिटमा किनभने कसैलाई पनि त्यागिहाल्न आज भोट आज होइन, अब त्याग्न नसक्ने अवस्थामा पनि हुनु पनि पर्छ, बाध्यताले पनि हुनुपर्छ होइन।
अहिले त्याग्न नसक्ने अवस्थामा हुनुहुन्छ।
त्यो भोट लाउने आफ्नो मतदान भनेर केलाई हो, म अब भोट दिने
होइन, तपाईँको विचारमा अहिलेसम्म यो काङ्ग्रेसमा योगदान गरियो, भोट हालियो, अबको दिनमा चाहिँ केही राम्रो चाहिँ हामीलाई राहत मिल्छ कि भन्ने तपाईँको आश अझै छ?
त्यो होइन, यसो हुन्छ, मैले त अघि नै कुरो सकेँ नि त सर, छडक्क दसैँमा टिको नलाउनु लाएर दसैँमा मुछेको टिको नलाउन सक्दा कस्तो हुन्छ भने छडक्क पार्टी पनि तोडेर जान सकिँदैन, सक्न पनि हामी सक्दैनौँ नि त।
अब यो अवस्थामा हुनुहुन्छ, तपाईँलाई मर्न बाध्य तपाईँ भइसक्नुभयो, तपाईँको कुरा काहीँ सुन्नै छैन, अब भोट हाल्नुहुन्छ कि हुन्न अब?
अब भोट त सर त्यो हाल्दिनँ भन्न पनि सकिँदैन, हाल्छु भन्न पनि सकिँदैन, दोधारी छौँ त, आफ्नो मतभित्र मतदाताको कुरो भित्रको कुरो हो होइन। त्यो तपाईँले पनि आज यसमा
तर पार्टीले के गर्यो के दियो जस्तो लाग्छ तपाईँलाई?
होइन पार्टीले केही गरेन, केही दिएन, कसै पनि गरेन, पीडै पीडै पीडा पनि भइयो, तर अब पार्टीले केही दिएन भनेर श्रीमान राम्रो भएन भनेर अर्को श्रीमानसँग जान त सकिँदैन नि त सर, त्यो कुरो पनि हो नि त।
पीडै पीडा मात्रै दियो नि।
र भनेपछि अहिले मतदान गर्ने कुरो चाहिँ जस्तै अब
भोलि दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने यो जनताको समस्या बुझ्ला उहाँले, के लाग्छ?
जनताको समस्या त यसो नि त, हाम्रो सबै कुरो फारफोक गरेर हामी खुल्ला रूपले आयौँ र हाम्रो धनी पूर्जा जय जेठो चाहिँ घरमा फिरेर परिवर्तन चाहिँ हामीलाई परिवर्तन चाहिँ परिवर्तनमा अर्कै परिवर्तन आएर दुर्गा प्रसादजीको भयो भने त किन र भित्र जाने र ढ्वाङ बाहिरबाट हालिदिइहाल्छौँ यहाँबाट।
अब अहिले दुर्गा प्रसाई न पार्टी हो न कुनै वादी हो, एउटा नागरिक भुइँ मान्छेको आवाज लिएर आज तपाईँ कहाँ वैशाख 6 गते आउँदै हुनुहुन्छ, तपाईँको विचारमा उहाँ कस्तो मान्छे हुन्?
होइन उहाँ त नि दुर्गा प्रसादज्यू, उहाँलाई दुर्गा भगवान् माताजीले पनि आशीर्वाद दिनुभएको छ। उहाँ किनभने होला उहाँको हस्पिटल चलाउनका लागि, हस्पिटलका गर्नका लागि यो खडरौँ ऋणको मान्छे पनि भने भन्नमा कानमा पनि आयो। तर अब त्यसरी अब उहाँ चाहिँ किन त भन्दा उहाँले यति अभियान सुरु गरिदिनु भएको थिएन भनेदेखि इलाममा चाहिँ अलिकति ढिलो भयो जस्तो लाग्यो मलाई, किनभने अब गर्दै भन्दै लाँदा त्यस्तै हुन्छ। अब उहाँले उठाएको परिवर्तनको कुराले गर्दाखेरि त अहिले धेरै रात पुगेर दिदीबहिनी बिउजिने, दिदीबहिनीलाई यहाँ रहेछ आज हाम्रो दुःखको कुरा बिसाउने।
यति बेला पीडित पक्षहरू, लघुवित्त ब्याङ्क पीडित, सहकारी पीडित व्यक्तिहरू 6 गते आउने कार्यक्रमको लागि उहाँहरू तयारी गरिरहेको अवस्थामा केही दुःख गुनासो र अति नै पीडामा भएका व्यक्तिहरू यति बेला मिडियामा पनि आउनुभएको छ। हामी वैशाख 6 गतेको कार्यक्रम दुर्गा प्रसाईको कार्यक्रम इलाम बजारमा हुँदै गरेको बृहत कार्यक्रम त छँदैछ, हामी केही पीडित पक्षहरूसँग पनि कुराकानी गर्नेछौँ र यति बेला हामी भने ठ्याक्कै इलाम नगरपालिकाभित्र छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको इलाम कुन ठाउँबाट हो?
इलाम इनापा 5 बरबोटे हो।
बरबटे है।
हजुर।
भनेपछि तपाईँ यति बेला महाअभियानमा जोडिँदै हुनुहुन्छ?
अब महान अभियान जोडिनै चाहेका थियौँ हामीले। धेरै वर्ष यो अभियान आइदियो हुन्थ्यो, दुःख सुखका गुनासा छोरीचेली दुःखमा परेका कुरा राख्नु पाए हुन्थ्यो भन्ने थियो। आज हामीहरूको पनि अभियान यहाँनिर हामी जुट्न पाएकोमा धेरै खुसी, धेरै हामी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो सम्पूर्ण इलामी दिदीबहिनी, दुःखमा परेका पीडित दिदीबहिनी दाजुभाइहरूलाई पनि मैबाट धन्यवाद गर्न चाहन्छु। यो अभियानलाई हामी कसैसँग पनि हामी लडाइँ झगडा गर्न आएको होइनौँ, हामी कसैसँग पनि हामी ऋण सहायता माग्न आएको छैनौँ। हामी पीडितमा पऱ्यौँ, हामीलाई नेपाल सरकारसँग हामीहरूले माग गऱ्यौँ, जनता मऱ्यौँ, सरकार हामीलाई बचाइदिनुहोस्, तपाईँहरूले एकचोटि हामीलाई बौरिने हामीलाई म्याद दिनुहोस्, एकचोटि हामीलाई फिराउनुहोस्। अनि फिराएपछि त्यसपछि पछाडि आफै हामी कसरी गरेर खानुपर्छ भन्ने हामीलाई पनि थाहा छ भन्ने कुरो हामीलाई चाहिँ यही कुरा म गुनासो राख्न आएको। र लघुवित्त सहकारी ब्याङ्करले अब जहिले अब हामीलाई हामी त्यतिखेर आएर हामी खोज्न गएको पनि हामी राष्ट्रिय ब्याङ्कमा खोज्न पनि गएको होइनौँ। हामी उहीँहरू आउनुभयो, उहाँहरू समूह गठन गर्नुभयो। समूह गठन गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो त भन्दा 10 जना दिदीबहिनी चाहिन्छ, 10 जना हुनुपर्छ भन्दा 10 जनामा श्रीमानहरू पनि बस्न पाउनुपर्छ नि त भन्दाखेरि श्रीमान कोही नै छोरा मान्छेको दाजु तपाईँ किन बस्नुभएको भनेर त कति पटक मेरै घरमा मिटिङमा भन्नुभयो। तर अब नबुझ्ने थियौँ, उहाँहरूले के हो भन्नुभयो, हामीलाई सिधा सिधै धस्काउनुहुन्थ्यो, सही लाउनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, खायो एक गयो अर्को गयो। अब धेरै च्याउ उमेर जस्तो लघुवित्तको गाउँमा पसिसकेपछि खाइयो, त्यसबाट अर्कामा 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 गर्दा हामी डुब्यो। डुबिसकेपछि हामी जय जेठो पनि डुबेको छ अहिलेसम्म पनि। अब हामीले 12 वर्ष लिएको ऋण भइसक्यो होला, तिर्दा हामीले तिरिसकिँदैन, कहिले तिरिसकिँदैन। 7,000 किस्ता तिर्यो भने कति हाम्रो कर्जा त्यो चुक्थ्यो त, कति चाहिँ हाम्रो साउ घट्यो त भन्दा 2200 रुपियाँ घटो भन्नुहुन्छ। 2200 अरू केमा गयो त भन्दा
भनेपछि अबको विकल्प दुर्गा प्रसाईं हुन्। दुर्गा प्रसाईले मात्रै यो लघुवित्त ब्याङ्क सहकारी पीडितको समस्यालाई अब उसले सम्बोधन गर्छ भनेर तपाईँ आउँदै हुनुहुन्छ।
म भन्छु त ब्याङ्कहरूसँग पनि हाम्रो झगडा होइन, लघुवित्तसँग पनि हाम्रो झगडा होइन, ब्याङ्क कुनै हामी व्यक्तिसँग पनि होइन, हामी सहकारीसँग होइन। खालि हामीले के भनिरहेछौँ त भन्दाखेरि हामीले त भने त माथि सरकारसँग हामीले आवाज उठाएर हात उठाएको, समस्यामा परेपछि त सरकारले लिनुपर्छ। सरकार भनेको त जनताको अभिभावक हो। अभिभावकले हामीले पनि त हिजो भोट दिएर जाँदाखेरि सरकार साह्रो पऱ्यो भने
कतिसम्मको तपाईँलाई समस्या यातना पीडा दियो त?
यातना पीडा त भनेर कोरोनाको बेलादेखि दिएको, बरु अहिले दुर्गा प्रसाईजीको यो अलिकति आवाज आइसकेपछि चाहिँ अलिक कम भएको हो। तिर्न त तिरी धेरै थोरै तिरी नै राखेका छौँ हामीले। धेरै थोरै तिर्दाखेरि पनि अब उहाँहरूको त कुरा के त, किन पीडा त दिँदैनन्, छोराछोरी खाना खाना स्कुल लाउने ड्रेस लाउँदैछन् भने गर खोइ किस्ता दिदी छैन सर, अब यति हामी हरिसाब गरेर एक दुई दिनमा हामी निक्लिन्छौँ नि भन्दा हुँदैन, आ त ल्याउनै पर्छ, तपाईँको घरमा रातिसम्म बसेर नि किस्ता लिएर जान्छु भन्दा त छोराछोरी भात नखाइकन कतिका गयो, मेरो मात्रै होइन सम्पूर्ण देशैभरि समस्या परेका दिदीबहिनीहरूको। अब अनि अब तपाईँहरूको धितो पो छ त, अब तपाईँहरूलाई 35 दिने सूचना निकालिदिन्छु। सूचना निकालेपछि के उहाँहरूले सूचना निकाल्ने 35 दिने, 35 दिने सूचना निकालेपछि प्रक्रियामा गयो। के प्रक्रियामा जान्छ त सर भन्दा लिलामीको प्रक्रिया। लिलामीको प्रक्रिया भनेपछि तपाईँहरूको लुगाफाटो लिएर निक्लिनुपर्छ, हामी ताला लगाइदिन्छौँ। यो राष्ट्र ब्याङ्ककै भनाइ हो भनेर जानुहुन्छ। लघुवित्त सहकारी ब्याङ्कहरू जम्मै राष्ट्र ब्याङ्कको।
जस्तो हजुर लघुवित्त ब्याङ्क सहकारीमा तपाईँ पीडामा पर्नुभयो होइन, कहाँ कहाँ जानुभयो त तपाईँ न्यायको लागि? सिधै आज दुर्गा प्रसाईसँग जोडिँदै हुनुहुन्छ अथवा योभन्दा अगाडि कता कता जानुभयो?
योभन्दा अगाडि कोरोना भएको कति साल मैले बिर्सेँ। कोरोनाको सालमा अचम्मै लघुवित्त ब्याङ्कहरूले बरबोटेमा हामीहरूलाई चाहिँ हाम्रो ठाउँमा दुःख दिनुभयो। हो त दुःख दिँदा चाहिँ हामीले एक दुईजना हामी पीडितमा परेका दाजुभाइ दिदीबहिनीहरू बसेर लु एउटा एउटा निवेदन लेखेर दिउँ, हामी यसरी तिर्न सक्दैनौँ। मेरो त श्रीमान मलेसिया जानुभएको थियो, मलेसियामा उहाँ कति 18 दिन थुनामा पर्नुभयो, त्यहाँबाट खोजी तलासी गरेर झिकाएर ल्याउँदा उल्टै मैले पैसा हालेर मैले झिकाउनु पऱ्यो। त्यतिखेर मेरो घरमा तिर्ने स्थिति थिएन केही पनि। तिर्ने स्थिति नहुँदा यस्तो छ भन्दा पनि दिनैपर्छ दिदी, तपाईँले खाएको ऋण लिनैपर्छ, तपाईँले कसरी दिनुहुन्न? तपाईँहरूको त अब तपाईँहरूले यतिखेर ऋण तिर्नु भएन भने त तपाईँको भावी पुस्तामा के हुन्छ भने तपाईँको छोरा विदेश जान पाउँदैन, पासपोर्ट लक गरिदिन्छौँ, भत्ता आउने तपाईँका सासू ससुरा कसै भत्ता आउने छन् भत्ता हामी रोकिदिन्छौँ भनेर भन्दा ए सर तपाईँहरू सर नेपाल सरकारले हामीलाई बाँचेको हामीलाई पठाएको भने तपाईँ आउने स्रोत जति चाहिँ तपाईँहरूलाई तिर्ने जति चाहिँ पासपोर्ट रोकिदिने कमाउने तपाईँको त के मजदुरी खनेर पैसा राखेको छ र झिकेर हामीले ऋण तिर्नु तपाईँहरूले के भन्नुभएको त? जानु न, यो माथिबाटै आएको आदेश हो भन्दा नेपाल सरकारले पनि त्यस्तो आदेश त पठाउनु भएको छैन होला। यो पनि म नेपाल सरकारज्यूलाई अहिले हुनुभएको सरकारज्यूलाई यो पनि म ध्यान आकर्षण पठाउँछु। त्यसरी अब सबै लघुवित्त ब्याङ्कहरूले आउने बाटो चाहिँ सबै लक गरिदिएपछि हामी घरैभित्र उहाँहरू किस्ता उठाउन जानुहुन्छ, हामीले घरकै मजदुरी खनेर ढुङ्गा उकाएर उहाँहरूलाई त दिने होइन होला। त्यो कुरा गर्दा अहिले के कुरा गर्नुहुन्छ त उहाँ भन्दाखेरि उहाँहरूको मलाई यहाँ सहकारीहरूले हिजै मात्रै यहाँनिर मलाई स्वरोजगारहरूले के भन्नुभएको छ भने 16-17 गतेसम्म ब्याज लगाउनु भएन, तपाईँको प्रक्रियामा निक्लिन्छ। उहाँहरू के भन्छ, कृषि ब्याङ्कले पनि मलाई के भन्दैछ भने तपाईँहरूको मेरो लिलामीको बाहिर टाँसिदिएको छ अरे, टाँसिराख्नु तिर्न सकिएन त, मर्नुभन्दा बौलाउन निको भनेर मर्न चाहिँ सकिएको छैन।
अब भनेपछि तपाईँले कति पैसा निकाल्नु भएको थियो ब्याङ्कबाट?
ब्याङ्कबाट त यति भनेर टोटली भन्ने त अब मलाई त्यत्रो नि थाहा भएन, कति तिर्यो कति घट्यो, कति घटाइदिनुहुन्छ कति तिर्यो।
सहकारीको ब्याङ्कबाट अहिले लिलामी निकालिरहेछ।
सहकारीको ब्याङ्कबाट त 5 लाख 5 लाख होइन, उहाँहरूले लिलामी निकालेको छैन, तपाईँहरू सम्पर्क बिन पनि हुनुभयो, आउनु पनि भएन। नआएको कारणले गर्दाखेरि तपाईँहरूको चुनाव मैले नि भने सर 15 गते नभन्नुहोस्, 15 गते त हाम्रो चुनाव छ, चुनावको बिदा हुन्छ, 16 गते पनि बिदा हुन्छ होला, चुनावभन्दा पछाडि केही सरसल्लाह गरौँला भन्दाखेरि तपाईँले ब्याज हाल्नु भएन छ, मलाई 16-17 गते भनेदेखि म प्रक्रियामा हामी निकाल्छौँ माथिको त माथि यो स्वरोजगार भन्छ सर मैले अब त्यो प्रक्रिया नै छाडेर नेपाल सरकारले त्यसरी पठाउनुहुन्छ भने त हामी त लिलामीमा घर निक्लिनु बाध्यता हुन्छौँ।
कुन ब्याङ्कले? स्वरोजगार ब्याङ्कले।
त्यतिखेर सरकारले के सुन्दै हुनुहुन्छ? त्यो पनि म हाम्रो अहिले हाम्रो हुनुभएको सरकारज्यूसित पनि दिदीबहिनी एकचोटि समस्यामा परेका उहाँहरूसँग र मैले कोरोनाको बेलामा हाम्रो र
जस्तै कि हजुरले लोन निकाल्नुभयो होइन, यसलाई चाहिँ के तिर्दै नतिर्ने कुरो हो कि अथवा यसलाई सजीकरण गरेर मिलाएर तिर्ने भन्ने कुरो के चाहिँ हो?
हजुर हामीले अब सहजीकरण गरेर ऋण निकाल्यौँ, ऋण निकाल्दाखेरि पनि ठुलो उन्नति गर्नु पाएन, एकअर्कामा भयो, त्यसै डुबो, कोरोना आइदियो, कमाउने बाटो पनि हरायो। अब दुधको पैसा पनि 6 महिनासम्म आएको छैन, तपाईँहरूले सुनिरहनु भएको छ होला, दुधको पैसा पनि भएन, घर धान्नै सकेनौँ, गर्दा गर्दै व्यवहार कहाँ चुक्छ भन्ने थाहा भएन, चुकेपछि चुको चुको तिर्न नचाहेको त होइन, हामीले के पनि प्रस्ताव राख्यौँ भने हामीहरूलाई तिर्ने भएका पर राखिदिनुहोस्, लिलामी नगरिदिनुहोस् जग्गा जमिन, हामी तिर्छौँ भनेर भन्दा पनि उहाँहरूको मलाई के चाहिँ दुःख लाग्छ एउटा भनेदेखि हाम्रो नेपाल सरकारसित सर म पत्रकार तपाईँको कुरा पत्रकार उहाँहरूलाई पनि म राख्न के चाहन्छु, मिडियाबाट के भन्न चाहन्छु भने उहाँहरूको लिलामी गरेर जग्गा जमिन लिलामी गरेर हामीलाई जाने ठाउँ र लाने ठाउँ चाहिँ कहाँ हो?
हाम्रो मिडियाबाट भन्न चाहनुहुन्छ।
म यही चाहिँ म नेपाल सरकारसित सोध्न चाहन्छु। र हामीले लिलामी गरेर सरकारले त आज त सुकुम्बासीलाई पनि धनी पूजातिर राख्ने दुधको पैसा मैले चाहिँ मङ्सिर 6 गते 20 गते दुध लगाएको, अहिलेसम्म मैले पैसा पाएको छुइनँ भनेपछि कति भयो तपाईँहरूले आफै गर्नुहोस् त्यो।
अहिले दुधको पैसा पनि आएको छैन है?
अनि त्यस्तो बुझी बुझी पनि लिलामी गर्ने मलाई केही नै दुःख छैन, लिलामी गर्ने जग्गा लिलामी गरेर चाहिँ ब्याङ्कहरूले ताला लगाइदिएपछि जनता दुधको पैसा चाहिँ अब दुधकै आन्दोलन होला, अब दुधको पैसा यहाँ किन रोकेको भन्ने त त्यो हामी कसरी जाने र सर, हामी घाँस काटेर भुइँ मान्छेले के गरी जान्ने हो, त्यही त पछाडि पऱ्यौँ त हामीहरू, हामी त्यही भएर पछाडि परेको।
दुधको पैसा चाहिँ किन नआएको?
र म बरबोटेबाट
हजुर बरबाटेबाट हुनु भनेपछि त्यहाँ दुध उत्पादन हुन्छ होइन?
दुध हामीहरूको त अब दुधै त उत्पादन हो, त्यस भात खाने उसलाई दाना खाने खुवाउने।
ठिक छ,
अनि सर मलाई अर्को कुरो तपाईँले भन्दा भन्दै तपाईँले सोध्नुभयो, मलाई दुःख लाग्छ यो ब्याङ्कहरूले चाहिँ लिलामी गरेर तपाईँहरूको भरे भोलि लिलामी हुन्छ भनेर 35 दिने सूचना राखेर हामी जाने ठाउँ चाहिँ कहाँ हो त भनेर पहिले त जानेर हामीलाई त सरकारका मान्छे, हामी नेपाल सरकारका नागरिक हौँ भने त हामीलाई जाने ठाउँ चाहियो नि त। यही चाहिँ मलाई दुःख लाग्छ, लिलामी गरेर 35 दिन सूचना राखेर सूचना गर्ने ठाउँ र यो लिलामी गरेर हामी जाने ठाउँ चाहिँ कहाँ हो, यो नेपाल सरकारले देखाइदिनुपर्छ। हामी ऋण तिर्न कुनै पनि सक्दैनौँ, 20 लाखबाट उँधोको ऋण हामीहरूलाई मिना हुनुपर्छ। हामी पीडितमा परेका दिदीबहिनीको 20 लाखबाट ऋण उँधो मिना भयो भने हामी आफै हाम्रो आत्मामा देउ बल्छ।
ठिक छ। दर्शक पनि यति बेला हामी इलाममा छौँ, जहाँ चाहिँ एकजना लघुवित्त ब्याङ्क सहकारी पीडितको गुनासो तपाईँहरूमाझ राखिरहेका छौँ र जहाँ तपाईँले पनि थाहा पाउनु भएको छ हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो, तर कृषि प्रधान देश नाममा मात्रै सीमित रह्यो, न कृषकहरूले मल पाए न बिबिजन पाए। आज जेनतेन गरेर गाई पालेर एउटा दुध बेचौँ न त, आफ्नो भएको जेठा बेचेर केही लोनहरू तिरौँ, आफ्नो जीविका चलाउँ भन्दा उक्त दुध पनि डङडङ्गी बाटोमा घोप्टाएर बस्नु परेको, टमाटर रोप्यो टमाटर पनि बोरा बोरा फाल्नु परेको, जे कृषि उत्पादक क्षेत्रमा सागसब्जी लगायो, बजार व्यवस्थापन गर्न नसक्दा, सरकारले बजार व्यवस्थापन गराउन नसक्दा बाटोमा फ्यालिएको दृश्यहरू त हामीले हेरिरहेका छौँ। आज यी भुइँ मान्छेको आवाजहरू तपाईँहरूमाझ लिइरहँदा हामी इलाममा छौँ, जहाँ चाहिँ एक चेली बरबाटेबाट आउनुभएको रहेछ र ब्याङ्कबाट केही आर्थिक लोन लिनुभएको रहेछ, तर घरमा गाई पालेर दुध बेचेर तिरौँ न त भन्दा पनि दुधको पैसा 6 महिनासम्म नआएको कुरा उहाँले गर्नुभयो र उहाँ सिधै आएर दुर्गा प्रसाईंको अभियानमा जोडेर केही सहजीकरण हुन्छ कि भनेर उहाँ आउनुभएको छ र उहाँको कुरा हामी जस्ताको तस्तै राखेका छौँ। हस्त, म कार्यक्रम प्रस्तुता चन्द्रमान राई, नमस्कार।